जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। आदिदेव नमस्तुभ्यं प्रसीदं मम भास्कर, दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। आदरणीय भक्तभातहरू, म केही दिन अस्वस्थका कारण पछि परेको थिएँ। भगवानको कृपा, हजुरको आशीर्वाद र डाक्टर साहेबको उपचारद्वारा म छिटै स्वस्थ भइसकेको छु। स्वस्थ भएर फेरि आज तपाईँहरू समक्ष आएको छु। यो जीवन केही छैन के, यो देह छ नि, कतिखेर के हुन्छ थाहा हुन सक्दैन। पञ्चभौतिक तत्त्वले बनेको यो देह हो। पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्चौँ तत्त्वले बनेको देह कतिखेर के हुन्छ थाहा हुन सक्दैन। त्यसैले यो कर्कालाको पातमा बसेको पानीको थोपा हुन्छ नि, त्यस्तै कतिखेर के हुन्छ जान्न सकिँदैन। त्यसैले यो देहलाई त्यति भर पर्नु हुँदैन। कतिखेर के हुन्छ, कहिले स्वस्थ हुन्छ, कहिले अस्वस्थ हुन्छ, कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, यो नियमित प्रक्रिया चलिरहन्छ। यसलाई हामीले सामना गर्नै पर्ने हुन्छ। त्यसैले देहलाई, यो देह कस्तो हो त? यो देह हाम्रो कागजको पुतली, कागजको पुतली। यो देह हाम्रो कागजको पुतली, कागजको पुतली। बतासले बतासले उडाइ लान्छ कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको। बतासले बतासले उडाइ लान्छ कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको। यो देह हाम्रो झिरमिटे दाउरा, झिरमिटे दाउरा। यो देह हाम्रो झिरमिटे दाउरा, झिरमिटे दाउरा। आगो लागे आगो लागे जली जान्छ कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको। आगो लागे आगो लागे जली जान्छ कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको। यो देह हाम्रो माटाको मूर्ति, माटाको मूर्ति। यो देह हाम्रो माटाको मूर्ति, माटाको मूर्ति। पानी परे पानी परे गली जान्छ कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको। पानी परे पानी परे गली जान्छ कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको। यो देह हाम्रो खोलाको बालुवा, खोलाको बालुवा। यो देह हाम्रो खोलाको बालुवा, खोलाको बालुवा। बाढी आए बाढी आए बगाइ लान्छ कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको। बाढी आए बाढी आए बगाइ लान्छ कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको। चोला हो दुई दिनको, चोला हो दुई दिनको। हवस् है त। नारायण नारायण नारायण।